हेर्नु होला। अब हाइपरलिङ्क भनेको के हो? यो हामीले जेमा पनि गर्न सक्छौँ, Excel, Word, PowerPoint, no matter है, जेमा पनि गर्न सक्छौँ। तपाईँको हाइपरलिङ्क अप्सन छ। अब त्यो कहाँनिर छ भन्नुहुन्छ भने एनिमेसन, ट्रान्जिसन, डिजाइन, इन्सर्टमा पनि छ। ल, इन्सर्टमा पनि छ, यहाँनिर हाइपरलिङ्क भनेर देख्न सक्नुहुन्छ। तर अहिले यो के छ, डिजेबल छ, हो, एक्टिभ छैन। अब पहिला तपाईँले बुझ्न पर्यो what is hyperlink है। तपाईँको हाइपरलिङ्क के हो त पिपिटीमा भनेर भन्नु होला भने अब म सजिलो भाषामा बुझाइदिन्छु है। हाइपरलिङ्क पहिला लिङ्क मात्रै भनेको के हो ल भन्नुहोस् त। लिङ्क मात्रै भनेको के हो भने एउटा चिजलाई अर्को ठाउँमा लगेर कनेक्ट गर्ने कामलाई लिङ्क भन्छ, भन्छ भन्दैन? भनेको लिङ्क भनेको कनेक्सन। हामीले सुन्छौँ नि यो मान्छेको त क्या ठुल्ठुलो मान्छेहरूसित लिङ्क छ भन्छ नि, होइन? त्यो त सुने नि। त्यो लिङ्क छ भनेको के छ, कनेक्सन छ भनेर भनेको। अब हामीले धेरै, अब हाम्रो 8-10 वटा स्लाइड भएको बेलामा हामीले एउटा स्लाइडलाई अर्को स्लाइडसित लिङ्क गर्न पर्ने हुन्छ। र अनि अर्को चाहिँ के छ भने जस्तै तपाईँले चाहिँ अब डेटा इन मेमोरी भनेर भन्नुभयो होइन, यहाँनिर छ नि कम्प्युटरको लागि इनपुट डिभाइस भनेर भन्नुभयो, ठिक छ। इनपुट डिभाइस भनेर किन बन्द गरे अब, हल्लियो हल्लियो है, ल हल्लियो। इनपुट डिभाइस हुँदैन। जस्तै यो इनपुट डिभाइस छ नि, अब जस्तै तपाईँले कहिलेकाहीँ यो इनपुट डिभाइस भन्ने चिज चाहिँ साथीहरूले बुझेनन् अथवा केही भयो भने अथवा यसको थप डिस्क्रिप्सन तपाईँले दिन चाहनुभयो भने तपाईँले के गर्नुहुन्छ त, युट्युबतिर पनि लगेर देखाउनुहुन्छ नि। जस्तै अब हामीले चाहिँ यसलाई हो फेरि यो ब्याक गरेर फेरि युट्युबमा गएर सर्च गरेर युट्युब गर्दा के गर्दा टाइम लिन सक्छ, हेर्ने मान्छेलाई बोर फिल हुनसक्छ। त्यही भएर हामीले के गर्छौँ भने डाइरेक्ट यो पावर पोइन्टमा चाहिँ हामीले के गर्न मिल्छ भने हाइपर लिङ्क गर्न मिल्छ। लिङ्कलाई कुनै अर्को लिङ्कलाई चाहिँ हामीले आफ्नो यता पावर पोइन्टमा लिएर आएर चाहिँ जोड्न मिल्छ, ताकि तपाईँले त्यहाँ क्लिक गरेपछि त्यो चाहिँ तपाईँले लिङ्क गरेको ठाउँमा पुगोस्, ठिक छ, जुन चाहिँ तपाईँले लिङ्क गरेको ठाउँमा पुगोस्। अब मैले अहिले धेरै डिस्क्राइब गर्नभन्दा म तपाईँलाई गरेर देखाइदिन्छु। अब पावर पोइन्ट बनाउने मान्छेले त, प्रेजेन्ट गर्ने मान्छेले पहिला त सबै कुरा तयारी गरेर लिएर जानुपर्ने हुन्छ नि होइन। YOUTUB युट्युबमा गएँ म, के छ अरे हाम्रो इनपुट डिभाइस छ होइन। मैले अब त्यो इनपुट डिभाइसलाई चाहिँ मैले लिङ्क गर्छु। अब किन नेट छैन अघि, त्यही भएर पो न त्यो पिक्चर डाउनलोड नभएर रहेछ त होइन। ल हेर्नुहोस् त, मैले अहिले के गरेँ त, यहाँनिर गएर मैले अब INPUT input DVIC devices of, oh sorry त्यहाँ डबल टाइप भयो है, DVIC device DEVICA input devices of COMPUTR computer. ल मैले इनपुट डिभाइसेस अफ कम्प्युटर भनेर मैले यहाँनिर गरेँ र मैले एउटा यो भिडियो मैले अन गरेँ हो। अब म धेरै कुरा देखाउन चाहन्छु नि त अरू साथीहरूलाई इनपुट डिभाइस हुने कि होइन। अब हेर्नुहोस् त, मेरो यो भिडियोको लिङ्क कहाँ हुन्छ, हो यो सर्चमा हुन्छ, search बारमा अथवा यो एड्रेस बारमा, यसलाई एड्रेस बार भन्छ।
Hello everyone, welcome back to our channel CS Pictorial. This tutorial is about one of the major components of a computer, the input devices.
search bar यो हो, यो चाहिँ के हो, address बार हो। यो एड्रेसलाई मैले के गर्छु, अब यो भिडियोको एड्रेस यो हो, बुझ्नुभयो।
We will get to know how each input device looks like and its purpose.
अब मैले यो एड्रेसलाई के गर्छु, सर्लक्क सिलेक्ट गरेर control C गरेर मैले के गर्छु अथवा कपी गर्छु।
These are the components that make up a computer. The input devices send data to the central processor.
अब यसलाई मैले के गर्छु, स्टार्ट गर्ने। अब मैले यसलाई के गर्छु, मेरो पिपिटीमा लैजान्छु र यो इनपुट छ नि, यो इनपुट भन्ने देखिन नि देखियोस्, यसलाई लिङ्क पनि गर्न सकियोस्। अब मैले यसलाई गएर के गर्छु, यस्तो सिलेक्ट गर्छु र राइट क्लिक गर्छु। अब हेर्नुहोस् त, यहाँनिर हाइपर लिङ्क भन्ने अघि चाहिँ मधुरो भएको अप्सन अहिले के भयो, अघि डिजेबल भएको अहिले के भयो, इनेबल भयो। जस्तै तपाईँले दुई तरिकाबाट यहीँबाट गएर यसरी राइट क्लिक गरेर हाइपर लिङ्क गरे पनि भयो, यसलाई सिलेक्ट गरेर फर्मेटमा बसेर हाइपर लिङ्क गरे पनि भयो, दुइटै एउटै हो, ठिक छ, ठिक छ नि। अब मैले के गरेँ त, हाइपर लिङ्कमा गएँ। हाइपर लिङ्कमा गइसकेपछि मलाई चाहिँ के हुन्छ त, मैले अरूलाई पनि हाइपर लिङ्क गर्न मिल्छ, जुन म तपाईँलाई सिकाउँदैछु अहिले। पहिला चाहिँ हामी यो एड्रेसलाई हेरौँ, किनभने अरू चिज त हामीले मिनिमम अब तयार गरेर ल्याइन्छ, तर भिडियोहरू त हामीले यहाँ राख्न त राख्छौँ होइन, तर हाम्रो भिडियो त जसरी नै युट्युबबाटै प्ले हुने हो। हामीले यहाँ भिडियो अप्सन पनि छ, हामीले ल्याएर राख्न त मिल्छ है video, no problem, download video राख्न मिल्यो।
ठिक छ। तपाईँको डिभाइसमा डाउनलोड भएको भिडियोलाई राख्न त मिल्यो, अफलाइन त चल्यो, तर युट्युबको भिडियोहरूलाई त नेट चाहिन्छ, फेरि युट्युबमै जानु पर्यो। त्यो गर्नुभन्दा हामीले के गर्न सकिन्छ भने त्यो एड्रेसलाई लिएर आएर पावर पोइन्ट प्रेजेन्टेसनमा लिङ्क गराउन सकिन्छ। अब लिङ्क गराउनको लागि मैले एड्रेस भन्ने अप्सनमा अहिले कतै नजानुहोस्, करेन्ट फोल्डर यो कहीँ पनि नजानुहोस्, अहिले तपाईँहरूलाई केही नै आवश्यक छैन हो। अहिले म यहाँ एड्रेस भन्नेमा गएर के गरिदिन्छु, मैले कन्ट्रोल भी गरिदिन्छु र ओके गरिदिन्छु। हेर्नु त अघि र अघिमा के फरक पाउनु, अघि कालो रङ थियो हो, अहिले कुन रङ छ, कुन रङ छ अहिले? अहिले निलो रङ भयो। अब एकपटक यो हेर्नुहोस्, म करेन्टबाट गरेँ, slide show from current slide. ल हेर्नुहोस् त, अहिले मैले स्लाइड सो गर्दाखेरि ठिक छ, तीहरू आउन दिनुहोस् है, त्यो अटोमेटिक भएको हुनाले त्यो आउँछन्, नो प्रब्लम। ल हेर्नुहोस्, अहिले म करेन्ट स्लाइड कहाँ छु, इनपुट डिभाइसमा छु। इनपुट डिभाइसमा अघि कालो रङ थियो, अहिले निलो रङ भयो। र अघि यहाँ लाँदा माउसको कर्सर यस्तो मात्रै आउँथ्यो, जस्तै यो चित्रमा लैजाँदा यो चित्रमा लैजाँदा यता लेखेको जाँदाखेरि एरो मात्रै छ नि। अहिले मैले हाइपरलिङ्क गरिसकेपछि त्यहाँनिर एउटा के लेखेको छ तलपट्टि पढ्नु त, ल त्यहाँनिर देखिएको छैन, तर मैले यहाँबाट चलाउनु मिलिरहेको छ। यहाँनिर http youtube.com भनेर मेरो युट्युब लिङ्क भइसक्यो। अब मैले यहाँनिर थिचेपछि के हुन्छ हेर्नुहोस्, अहिले म इनपुट डिभाइस भन्ने अप्सनमा छु। अब मैले यहाँनिर थिचिदिएँ, मैले हेर्नुहोस् ल, अब मलाई कम्प्युटरले कतातिर लिएर गयो, युट्युबतिर लिएर गयो है। ल हेर्नुहोस्, अहिले मलाई कम्प्युटरले कतातिर लिएर गयो, युट्युबतिर लिएर गयो। अब के भयो त, मेरो अघिको भिडियो तपाईँको के हुन्छ अब यहाँनिर रन हुन्छ। र अहिले त अब कुन चाहिँ चुज गर्ने भने अब मलाई त यो युट्युबको लागि त गुगल क्रोम नै ठिक छ होइन, ब्राउज युट्युब भन्ने भइहाल्यो। ल मलाई कहाँनिर लैदियो त, ठ्याक्कै यहाँनिर लैदियो। अब एड्सहरू त आइहाल्छ है। ल हेर्नुहोस्, भनेको हामीले लिङ्क गरिसकेपछि के भयो, सिधै पावर पोइन्टबाट अब हामी युट्युबतिर फरवर्ड भइयो। अब तपाईँले चाहिँ आफ्नो मान्छेहरूलाई अब यो जसलाई प्रेजेन्ट गर्दै हुनुहुन्छ यो power point उसलाई देखाउन सकिन्छ
To enter text. This is another most familiar input device, the mouse. It is a pointing device that controls the cursor.
है। ल
This is the
ठिक छ, यसलाई भन्छ कि हाइपरलिङ्क भनेर भन्ने। ल हेर्नुहोस्, यसलाई के भन्ने, हाइपरलिङ्क भनेर भन्ने। यो त भयो अरू अरू एड्रेसलाई हाइपरलिङ्क है। कहिलेकाहीँ तपाईँको फाइलहरू गुगल ड्राइभमा हुनसक्छ, गुगल ड्राइभमा भयो भने पनि तपाईँले त्यो आफ्नो गुगल ड्राइभमा भएको फाइललाई हाइपरलिङ्क गरेर सिधै सो गर्न सक्नुहुन्छ। जस्तै मलाई पिडिएफ देखाउन पऱ्यो कहिलेकाहीँ, यहाँबाट चाहिँ अब यसको डिटेल अझै पिडिएफ देखाउन पऱ्यो भने मैले हेर्नुहोस् है, यसलाई सिलेक्ट गरेर राइट क्लिक गरेर म फेरि हाइपरलिङ्कमा गएर एडिट हाइपरलिङ्क, अब चाहिँ एडिट हो नि त, एडिट हाइपरलिङ्कमा गएर यसलाई मैले ब्याक स्पेस गरिदिन्छु। अब मैले के गर्छु भने एक्जिस्टिङ वेब प्लेस डकुमेन्ट, अब यो अलग अलग छन्, म यसमै गएर म मेरो कुनै अप्सनमा गएर डेस्कटपमा गएर मेरो कतै छ होला एउटा चिजलाई म लिङ्क गर्छु। अल फाइलमा गएर मेरो यहाँनिर केही होला, केही होला, केही होला, ल पिडिएफ अहिले छैन। ल कुनै एउटालाई फेरि लिङ्क गराऊँ, जस्तै ल यो ब्यानरलाई मैले लिङ्क गराएँ, ठिक छ, यो फोटोलाई मैले लिङ्क गराएँ। अब हेर्नुहोस्, ठिक छ, यो लिङ्क भयो। अब मैले फेरि के गर्छु त, F5 भनेको चाहिँ के हो, स्लाइड सो देखाउने हो, करेन्ट स्लाइड सो, F5 shortcut की। ल यो चाहिँ करेन्टबाट भएन, सुरुबाट भयो। म चाहिँ के गर्छु, करेन्टबाट गर्छु, करेन्ट भनेको अहिले भर्खरको। ल अब म इनपुटमा थिचेँ हो, ल मैले इनपुटमा थिच्दा फेरि एउटा हातको अप्सन आयो, त्यो हातको अप्सनमा थिचेपछि अब मलाई कहाँ पुऱ्याउँछ एकपल्ट हेरौँ त। Microsoft Office has identify a potential security concern भने केही छ, कन्टिन्यू गर्ने भने म गर्ने। ल अब मलाई के गर्दा हेर्नुहोस् त, मलाई के त्यो ब्यानरमा पुऱ्याइदियो नि, मैले सिलेक्ट गरेको पुगेँ पुगेन हो। यो चाहिँ के हो भने हाइपरलिङ्क हो है साथीहरू, यो इम्पोर्टेन्ट छ, यो हाइपरलिङ्क हो, बुझ्नुभयो।
बुझ्दै बुझ्दैन? कहिलेकाहीँ तपाईँको प्रेजेन्टेसन मात्रै इनफ हुँदैन कि बाहिरको सोर्सलाई पनि लिएर आउनु पर्ने हुन्छ। अनि बाहिरको सोर्सलाई ल्याएर तपाईँले पावर पोइन्ट प्रेजेन्टेसनमा तयारी गर्न त सक्नुहुन्न, त्यो त एकदमै लङ प्रोसेस छ, लामो समय लाग्छ। हामीले प्रेजेन्टेसन त के गर्ने हो, समरी एकदम समराइज गरेर गर्ने हो। त्यही भएर अरू एडिसनल इन्फर्मेसन दिने हो भने हामीले हाइपरलिङ्क गर्नुपर्छ। जस्तै भिडियो सो गर्नु पर्यो, एनिमेसन सो गर्नु पर्यो, विभिन्न पिडिएफहरू सो गर्नु पर्यो, विभिन्न इमेज पिक्चर्सहरू सो गर्नु पर्यो भने हामीले हाइपरलिङ्क गर्नुपर्छ। ल, यो भयो अरू सोर्सको हाइपरलिङ्क। अब हामीले एउटा लिङ्क चाहिँ के गर्नुपर्छ भने यही स्लाइड सोमै लिङ्क गर्नुपर्ने हुन्छ यही प्रेजेन्टेसनमा। जस्तै तपाईँले यो स्लाइड वानलाई, ठिक छ, यो स्लाइड वानलाई लास्ट स्लाइडसित लिङ्क गर्न सक्नुहुन्छ। हाम्रो पहिलो स्लाइडमा के हुन्छ, कन्टेन्टहरू हुन्छ, अब्जेक्टिभ्सहरू हुन्छ है। कहिलेकाहीँ तपाईँले अब यो इनपुट डिभाइस देखाउनु भयो, तपाईँलाई फेरि सुरुमा जानु पऱ्यो भने के गर्नुहुन्छ अब? जस्तै ल एक्जाम्पलको लागि तपाईँको स्टोरिङ डेटा भन्ने चाहिँ लास्ट स्लाइड हो, तर तपाईँलाई फेरि फर्केर कन्टेन्टमा जानु पऱ्यो भने के गर्नुहुन्छ? फेरि यसलाई बन्द गरेर फेरि यो अनेक तामझाम गरेर गर्दाखेरि तपाईँको भ्युवर्सलाई, तपाईँको अडियन्सलाई के हुन्छ, बोर हुन्छ। अब अहिलेको मान्छे त बोर मान्छन्, धेरै बेर टिक्नै सक्दैनन् होइन। त्यही भएर अब हामीले के गर्नु पऱ्यो भने एउटा स्लाइडलाई अर्को स्लाइडसित पनि लिङ्क गर्न सकिन्छ, बुझ्नुभयो? जस्तै यो स्लाइडलाई अर्को फर्स्ट स्लाइडसित पनि लिङ्क गर्न सकिन्छ भन्नु खोजेको। त्यो पनि तपाईँको चाहिँ के हो त, हामीले एउटा तरिकाबाट गर्छौँ। जस्तै हामीले के गर्छौँ, मैले एउटा राखिहालेँ, इन्सर्टमा गएर तपाईँको हाम्रो सेप्सहरू छ नि, हो यो सेप्समा तल जानु भने एक्सन बटन भेटिन्छ। एक्सन बटन भनेको arrow left, right, next, home होइन, त्यसपछि गएर चाहिँ प्रिन्ट, साउन्ड, विभिन्न एक्सन बटनहरू हुन्छन्। ती एक्सन बटनहरूलाई प्रयोग गरेर चाहिँ हामीले के गर्न सकिन्छ त, एउटा स्लाइडलाई अर्को स्लाइडसित लिङ्क गर्न सकिन्छ। ल, त्यसको चाहिँ म फेरि भोलि तपाईँलाई जानकारी दिन्छु। अब आजै धेरै भइसक्यो होइन। अब आज चाहिँ तपाईँहरूले अब 8 बज्न अब लगभग बजिसक्यो। अब यो अघिकै काम कन्टिन्यू गर्नुहोस्, त्यसलाई सकेर आज जानुहोस्। भोलि चाहिँ अनि आज यो सिकाएको कुरोलाई म फेरि त्यो युट्युबमा नै हाम्रो अपलोड भइहाल्छ, तपाईँहरूको मेसेन्जरमा आजको भिडियो जान्छ र त्यसलाई हेरेर तयारी भएर आउनुहोस्। अनि भोलि घरमा यहाँ आएर अनि गर्नुहोस्, ठिक छ? ल, मैले अब धेरै लामो बनाइदिनँ, तपाईँहरूलाई बोर हुन्छ फेरि। ल, स्लाइड सो यस्तै हो, स्लाइड सो पनि यस्तै हो, धेरै लामो समयसम्म तपाईँ प्रेजेन्ट गर्न थाल्नु भने मान्छेलाई बोर हुन्छ, बुझ्यो? के हो रे, पावर पोइन्ट प्रेजेन्टेसनमा सटिक कुराहरू राख्ने, बुलेट कुराहरू राख्ने, पिक्चरहरू बढी प्रयोग गर्ने, फन्टको प्रयोग एकदम राम्रोसँग गर्ने, अट्र्याक्टिभ फन्टहरू सिलेक्ट गर्ने गऱ्यो भने के हुन्छ, हेर्ने मान्छेलाई मजा आउँछ। र अनि एनिमेसन दिँदाखेरि के भने सबै एनिमेसन एकैचोटि नदिने, स्टेप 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 स्टेपमा एनिमेसन दिने। इफ तपाईँले सबै कुरा एकैचोटि देखाइदिनु भयो भने दर्शकले सबै पढेर भ्याइदिन्छन् अनि तपाईँले भनेको कुरो केही सुन्दैनन्। त्यही भएर लुकाउँदै देखाउने, जति चाहिन्छ त्यति मात्रै देखाउने। त्यो चाहिँ केले गर्छ, एनिमेसनले गर्छ। ल, thank you.